दाजु गढी जाने बाटो होइन? गढी कति टाढो छ अब? ए
छ नि है।
अब आइपुग्न लाग्यो रे, अब आइपुग्न लाग्यो रे। धन्न गाडी छैन कुदेको भन्न, गाडी कुद्ने भने धुलोले पुरिन्थ्यो यहाँ। हामी एक्लै आएछौँ धुलो उडाएछ नि त। अरू दुई तिनवटा गाडी यसरी अघि पछि हिँडिरहने खालको रोड हो भने त धुलोले पुरिहाल्छ नि यस्तो बाटोमा।
हिँड्छ नि त।
अब डाँडो डाँडो आउँदै गयो, चिसो त भइहाल्छ नि।
हाम्रोतिर त जस्तै बाटो
ओहो, अप्ठ्यारो त अप्ठ्यारो रहेछ नि बाटो त। अटो त मुस्किल मुस्किलले आउँछ बाटो, अटोलाई त मुस्किलै पर्छ। राम राम राम, चिप्लेर झरझर स्लिप खायो। डबल लोड त तान्नै तान्नु। धेत्तेरिका, यो ढुङ्गाले गर्दा स्लिप खायो क्या। आम्मा, बाटो त खतरा रहेछ। आइज छिटो। गिटीहरूमा स्लिप खायो क्या।
चक्का उड्छ बाटो।
बन्दै रहेछ बाटो। लगभग बगारतिरकै मान्छे पनि सबै आइसक्यो होला है बुढी यहाँ घुम्नलाई।
यही हो।
ओहो, हिमाल पनि देखिँदो रहेछ हेर। कटारीदेखि उता पारीको यो कुन हिमाल देखिएको त है यहाँबाट, हाइटमा भएकोले देखिएको होला।
अहिले रोकेर हेर्नु क्या।
धन्न हिजो सर्भिसिङ गरेछु बाइक, नभएदेखि खत्तम हुन्थ्यो।
किन?
अनि बनाएन भने कसरी आइपुग्थ्यो? उदयपुर भ्रमण गर्न आउनुहुने महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। लौ त thank you, thank you. स्वागत गर्नेहरूको लागि पनि धन्यवाद, स्वागत गर्नुभएकोमा धन्यवाद।
कहाँबाट हो यस्तो?
त्यो अटोले धुलो उडायो क्या।
त्यहाँबाट हो?
स्कुल हो यो।
खै त
गढी जाने बाटो अगाडि चाहिँ 1 किलोमिटर, अझै 1 किलोमिटर रहेछ यहाँबाट।
है।
प्रहरी चौकी जाने यता, गाउँपालिका कार्यालय जाने यता। अब धेरै छैन। यसले धुलो उडायो, अगाडि जाउँ भनेको बाटै साँघुरो छ।
सर्भिस गर्दा चाहिँ त्यस्तो राम्रो हुन्छ
अनि धेरै कुदेपछि बिच बिचमा गर्नुपर्छ। सर्भिसिङ गर्दा कति चिज फेरिदिन्छ, सबै फेर्छ भित्र भएको चिजहरू।
हो।
त्यति दिन रात कुद्छ मात्रै नबनाइकन।
उताबाट।
गर्लफ्रेन्ड चाहिँ लिएर आउनुपर्ने रहेछ बुढीभन्दा पनि। बुढीभन्दा पनि गर्लफ्रेन्ड लिएर आउनुपर्ने रहेछ, दिन कट्ने ठाउँ रहेछ होइन। बुइपा,
यिनीहरूले यही गाडी लिएर आयो नि त।
रोयल बुइपा।
कहाँ
कता राख्नु त बाइक? बाइक कता राख्नु त? ए गाडीहरू त थुप्रो आएको रहेछ। लु सर,
नराम्रो।
कति कुदेको त्यही त, के आउँथ्यो त? आया कति उकालो छ नि।
20 रुपियाँ टिकट काटेर पसियो है उदयपुर गढी। अहिलेको हाम्रो उदयपुरको भाइरल ठाउँ है गाइज यो उदयपुर गढी।
भन्दा कता
राम्रो धुलोले हेर खत्तम बनाइदिनु मलाई त। भिडभाड त साह्रै राम्रै लाग्न थालेको रहेछ त। ओहो, भिडभाड त राम्रै रहेछ त है, भिडभाड त राम्रै हुन थालेको रहेछ त यता। यो ढोकाको चाहिँ साह्रो डर लाग्यो मलाई दिदी। बिचरा दिनमा हजारचोटि घडाक र घुडुक
त्यहीँबाट टाँसिएर आउँछ।
कसले ट्रेन निकाल्दैछ नि त्यो ढोका खोलेर टिकटक बनाउने बिजोग ढोकाको। यहाँ बसेर हेरिरहनु पर्छ कि छिनछिनमै लगभग हजारचोटिसम्म ओन अफ ओन अफ। ओहो, फेरि लागिसक्यो ल। ए यहाँको चाहिँ यो ट्रेन्डै रहेछ अहिले, यो ढोका खोल्ने अनि टिकटक बनाउने। त्यसले गर्दाखेरि पनि ढोका खोल्ने अन अफ गर्ने गरेको गरे मान्छेले बिचरा ढोका चाहिँ भाँचिने रहेछ। अरू त खासै अब केही त छैन यहाँ घुम्ने लायक, घुम्ने ठाउँहरू त्यस्तो धेरै। यही हो एउटा टापु जस्तो छ, पारीको पहाड छर्लङ्ग देखिँदो रहेछ, यताको पहाड सबैतिरको पहाडहरू छर्लङ्ग देखिन्छ, टापु जस्तोमा रहेछ। भ्यू चाहिँ राम्रो देखिने यहाँबाट सबैतिरको। अनि यही हो गढी, बिचमा यसरी बनाएर छन्, चारैतिर यस्तो खाल्टो राखेर गोलो छ खाल्टो चारैतिर, अनि बिचमा टापु, माथि चाहिँ अहिले मन्दिर, अनि दुईवटा तोप राखेर छन् राजाको, बस त्यति हो। तर ठिकै हो, ठाउँ राम्रै छ घुम्नलाई। त्यो टावरमाथि चढेर हेर्नुपर्छ त्यहाँ, यताको भ्यू राम्रो देखिन्छ, त्यो हिमालहरू राम्रो देखिन्छ। राजाको एउटा शालिग बनाइदिएको छन् यहाँ, उदय चन्द्र सेनको, हाम्रो उदयपुरका राजा। ल अब लाग्छु म चाहिँ घरतिर। ल उदयपुर गढी पनि घुमियो, घुमिसकेर अब लाग्छौँ हामी बाटो। बुढी के मोबाइललाई फोटो खिच्दा चित्त बुझाएको छैन, अझै खिच्ने कि पुग्यो पुग्यो कि जाने अझै खिच्न?
राम्रो त आउँदो रहेछ
राम्रो आउँदो रहेछ, यहाँ पनि खिचिदिइहालौँ म।
लिएर त्यहाँ निकाल।
यस अहिलेको एकदम चलेको ठाउँ अहिले हाम्रो उदयपुर गढी, भिडभाड ठिकठाकै रहेछ।
उदयपुर गढीमा रुवायो पनि कहिले पनि बिर्सिदिनु। यहाँ खिच्नु न।
किन रोको त नि, हाम्रो घर हिँड्ने बेला भइसक्यो, फोटै खिचेरै चित्त बुझेको छैन, अनि सकिन्छ। ल ल ल, यता
के भन्नु?
ल भयो,
खै कहाँ हिँडेको हो? जति खिच्यो नि के गर्नु?
जति खिचे पनि चित्तै बुझ्दैन है। खोइ त किन
बनाउन लाग्यो नि त रिएक्सन
के त?
बनाउन लाग्यो नि। बाई बाई भन्नु।
लु बाई बाई उदयपुर गढी।
बिस्तारै उता हेर है। फेरि भर्खर त आउँदैछन् बरु कि हिँड्ने क्या?
अब यतिखेर के आउँथ्यो मान्छे, अब हिँड्ने तर्खर मन सबै।
भरे त अटोमा गएको भने त अटोतिर आउँछ होला। साबीदारले मेरो 500 आलु चिलाएको हो नि यहाँ।
आफ्नो मोबाइल बोकिस् ल। ए पुरै पिकनिक स्पोट पनि पो रहेछ त। आहा, अनि चट्ट गाडी लिएर आयो होइन, अनि खाना बनाउने सानाउने सबै सामान लिएर आएर पिकनिक चाहिँ खान मान्छे धेरै आउँदो रहेछन् यहाँ। माथितिर गएर फोटो पनि खिच्यो अनि यतै पिकनिक खायो र गयो।
मलाई फोटो खिचेको
अब त उहाँ ढिलो भइसक्यो बुढी, घर पुग्न छोड्दै।
यहाँ कहाँ यहाँ चरा, त्यहाँ चरा आउँछ के हुन आएको चाहिँ सधैँ आइन्छ नि।
ए पर्दैन होस्, भोलि पर्सि फेरि आयो हुन्छ। गाईघाट लाहाङ वीरगन्ज। ए बसै लिएर आउँदो रहेछन्, पिकनिक खानेहरूले चाहिँ बसै लिएर आएर छन् क्या।
गाडी गडी
यता पनि ए यो पार्क र यो भ्यू टावर अरे, यो बनाएको, यो भ्यू टावर बनाएको अरे।
हो जाने
के हो त यो भ्यू टावर?
खै
ओहो हो, कस्तो खतरा भ्यू टावर रहेछ। त्यो गढीमा मात्रै त्यहाँ लगानी कति लगाएर छ थाहा छ?
कति
पर्यटन क्षेत्रबाट अनि खै कता कताबाट त्यहाँ लेखेर टाँसिएको थिएँ, लगभग 3 देखि 4 करोड लगानी लगाएर छ यो गढीमा।
अनि मान्छे 40 40 40 रुपियाँ उठायो भने कति आउँछ नि मान्छे त?
अनि पैसा पनि उठाउँदो रहेछन्, 4 करोड पनि लगानी लगाएको अरे।
60 60 रुपियाँ कति हुन्छ?
4 करोडमा त कस्तो ठाउँ, 4 करोडमा कस्तो ठाउँ बन्थ्यो होला है।
कसले भनेको? त्यसले त्यही
के बनाएको थियो,
गरी बनाएको
के को खान्छ त्यो संरचनाहरू त्यति बनाउँदा धेरैमा धेरै गयो भने 1-1.5 करोडमा बन्छ हौ सबै। त्यही त हो नि, सबै आफ्नै गोजी भर्नेतिर हुन्छन्, कसले चाहिँ।
चिसो पानीमा फुलेको
उदयपुर गढी भ्रमण गर्नुभएकोमा धन्यवाद। ल घुमेकोमा हामीलाई पनि खुसी लाग्यो, यताको गढीवालाहरूलाई पनि धन्यवाद। चाउचाउ छोडिदिएर आएकी छ एउटा।
दुईटा गोला ए बुढो रोक्नु, म झर्छु।
हुन अघि आउँदा यस्तै धुलो यस्तै बाटो थियो,
यहाँ पनि अप्ठ्यारो भयो नि।
दुईवटा पो बाइक आयो त।
के रोक्नु
बाइकले त यस्तो धुलो उडाउँछ, अनि गाडीको अगाडि लगायो भने के हाल्नुहुन्छ यहाँ? के छ भाइ, के गरेर बसेको? घाम तापेको?
तरिका तरिकाले भन्छौ भनेको के हो? के हो के अरे बुढो?
अलि तल उकालो थियो अनि तानेन क्या त्यो
अनि यतिमा पनि तान्दो रहेछ।
गिटीले धस्यो नि त ऊ त्यो गिटीमा, ऊ त्यत्रो खाल्टो बनाएछ चक्काले। अनि यताबाट घुमाउनु पर्थ्यो, माथिबाट आउनेहरू होलान् भनेर चाहिँ उता छेउ आफ्नो बाटो गएको, गिटीमा भसियो।
कस्तो रिस आउँछ। कति लुगा लगाइदिन्थ्यो छोरीलाई, आफूलाई राम्रो लाग्ने
ल उदयपुर गढी घुमेर पनि झरियो, उदयपुर गढी घुमेर झरियो।
किन यता? किन यता यसरी?
त उताबाट गाडी आउँदैन, रोडमा पस्नु भत्तै पस्नु हुँदैन नि त।